6 दिनदेखि सम्पर्कविहीन युवक अन्ततः मृतक भेटिएका छन्।
दाउरा खोज्दै गए बेला अब झ्याप्प देख्यौँ, देखेपछि अब यो मान्छे जस्तो के हो अनि भन्ने जस्तो लाग्यो र फेरि डर पनि लाग्यो।
छोड्दिनौँ, तर अहिले लग्नुहुन्छ खलङ्गा लग्नुहोस्, तर हामी बुझ्दैनौँ। उसको मान्छे उसको ज्यानको ज्यानै चाहियो हामीलाई।
मेरा बालबच्चा ओरामा बुझाउनु पर्यो। उहिले भन्यो है, मैले कानले सुनेको छु। छ तेरो छोरीछोरी बालले तँ ही आइज, ही आएर लैजा भन्ने कण्ठ समितिबाट कुरो आयो। अनि त्यसपछि म त्यहाँ आउँदिनँ, म त्यहाँ आउँदै आउँदैन, मेरा बालबच्चा ओरामा बुझाउनु पर्यो, म बुझ्छु।
दर्शक महानुभावहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चौतारी अनलाइन खबर। म बोल्दैछु टेकबहादुर केसी। सल्यान जिल्लाको दार्मा गाउँपालिका वडा नम्बर 6 भुर्तीबाङका 26 वर्षीय बालकृष्ण चन्द 6 दिनदेखि सम्पर्कविहीन भएपछि अन्ततः मृत अवस्थामा फेला परेका छन्। उनको शव कुमाक गाउँपालिका 5 नेटा बजार रुकुम चौरजारी जाने कच्ची सडक अन्तर्गत ठुलाखोला चौखेढुङ्गा क्षेत्रमा भेटिएको हो। स्थानीयका अनुसार बिहान घाँस दाउरा लिन गएका महिलाहरूले सडक नजिकै शव देखेपछि वरपर खबर गरेका थिए। यति बेला चाहिँ हामी घटनास्थलमै छौँ र यहाँ चाहिँ बिहान आफ्नै घरको घरायसी कामले दाउरा घाँस गर्न आएकी दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूसँग हामी केही सोध्न चाहन्छौँ, कसरी किन आउनुभएको थियो, कसरी देख्नु भएको थियो भनेर। तपाईँको नाम भनिदिनु होला।
हजुर, मेरो नाम बिना परियार हो।
मिना परियार। तपाईँको?
मेरो अमृता परियार हो।
तपाईँहरू बिहान आउनुभएको थियो?
हजुर, हामी चाहिँ 7, 7:30मा दाउरा आएका थियौँ जङ्गलमा, यहीँनिर हो।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि दाउरा खोज्दै थियौँ। अनि हामीले चाहिँ ठिक 9 बजीतिर देख्यौँ, त्यो यता खोलातिर गएका थियौँ। त्यो दाउरा खोज्दै गए बेला अब झ्याप्प देख्यौँ, देखेपछि अब यो मान्छे जस्तो के हो अनि भन्ने जस्तो लाग्यो र फेरि डर पनि लाग्यो। डर लागेर हामी सबै यतातिर आयौँ। साथीहरू 4जना थियौँ, फेरि सबै यतातिर आयौँ। आयौँ र फेरि डर लाग्यो। यता माथि हिरासिंह दाईहरू आउनुभएको थियो, यता कमतिर जान लाग्नु भएको हुनु सायद। अनि त्यस पछाडि दाइ दाइ यहाँ आउनु न, अनि यहाँ तल मान्छे खस्या जस्तो छ अनि भन्यो। के भएर बहिनी अनि भन्नुभयो दाइले, यहाँ आउनु अनि तलतिर मान्छे खस्या छ, हामीलाई त डर लाग्यो, अनि लास्टै छिटो आउनु न अनि भन्यो र दाइ हतार हतारमा यहीँनिरबाट ओर्लिनु भयो। अनि दाइहरूसँगै पनि हामी गयौँ। अघि त गएका थिएनौँ, देख्यौँ र हामीलाई डर लागेर हामी सबै यतातिर आयौँ। अनि आयौँ र हामी चाहिँ मान्छे हो यो अनि खस्या जस्तो छ अनि के हो खै अनि भन्ने जस्तो लाग्यो। पछि त दाइहरू आएपछि हामी पनि सँगै हेर्न गयौँ। हेरेपछि त मान्छे उहाँ हेर्ने स्थिति थिएन, अवस्था जस्तो थिएन। अब मान्छेको टाउको पनि कालो न कालो पन्जा थियो, एउटा खुट्टा चाहिँ थिएन, एउटा खुट्टा चाहिँ छ। अनि त्यसपछि हेऱ्यौँ, हेर्दाखेरि ऊ दाइहरूले बोलाउनु भयो सबैलाई, पदमलाई फोन गरेपछि उहाँले चाहिँ पुलिस बोलाउनु भयो होला। पुलिसहरू चाहिँ 11 बजी पुग्नु भयो।
आफ्नै घरको काम गर्न आउनुभएको थियो दाउरा लिन?
हजुर, आफ्नै घरको काम गर्न दाउरा खोज्न आया जङ्गलमा।
यहीँ हो तपाईँको घर नजिकै?
हजुर, यहीँ पर हो।
खबर पाए लगतै इलाका प्रहरी कार्यालय रागेचौर तथा जिल्ला प्रहरी कार्यालय सल्यानबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। परिवारका सदस्यहरूका अनुसार मृतक बालकृष्ण चन्दको दुईवटा विवाह भएको बताइएको छ, तर दुवै श्रीमती अहिले आफ्नो माइतीमा बस्दै आएका थिए। घटनाको दिन घरमा जेठी श्रीमती र माइतीतर्फका सालाहरूले फोन गरेर बोलाएको भन्ने कुरा खुलेपछि परिवारले घटनालाई शङ्कास्पद मानेका छन्।
भन्ने माइतीले त्यस्तो भन्ने, माइतीले बाइकसम्म बाइक आदमबर आउँछु म बाइक ल्याएर यस्तो जग्गा दिम्ला, यो बाइक किनिदिम्ला भनेर किन बोलायो माइतीले? अनि हामीलाई ज्यानको ज्यानै चाहियो, हामीले अरू केही पनि होइन। हामीले जस्तै यसको ज्यान लगाएका छन् हो त्यस्तै गरेर त्यो मान्छेको त्यही ज्यान त्यही लिन चाहन्छौँ हामी, अरू हामीलाई केही पनि चाहियो होइन। लग्नुहोस्, खलङ्गा लग्न पाउनुहुन्छ, तर हामी बुझ्दैनौँ, यसको न्याय नपाउँदासम्म हामी बुझ्दैनौँ। यही हो।
तपाईँलाई घटनाप्रति शङ्का लागेको छ?
लागेको छ।
कति दिन भयो उहाँ हराएको?
हो, ऊ हराएको आज 6 दिन भयो।
6 दिनसम्म खोजी तल्लासी गर्नुभएको थियो?
तलास गऱ्यौँ हामी, यहाँ आएर पनि हिजो भर्खर गएको।
केमा कसरी शङ्का लाग्छ, केमा शङ्का लाग्छ?
कसरी शङ्का लाग्छ भनेपछि फोन बोट हाल्न दिन गएर त्यसकी बुढीले मारिन्। किन मारिन्? दिउँसै मान्छे मार्ने, दिउँसै मारेर त्यहाँ छोपेर
घरमा बुढाबुढीको झगडा भइरहन्थ्यो।
झगडा त दिवसका त उहाँ माथि उसमा गइरहेको थियो नि, त्यो जाँदा जाँदै यसले उ गर्थ्यो। अनि किन मार्नु पर्ने थियो? मार्ने कारण त केही पनि थिएन होइन। बाउ आमा छोरी यिनी तिनजनाले त्यहाँ पसलमाथि मारे। अनि त्यहाँदेखि त्यो फोन भइराख्यो यिनीहरूको 1-2 दिनसम्म, 2-3 दिनसम्म यिनीहरूको फोनबाट के के भयो त्यो भयो होइन। हुँदाखेरि 26 गते दिन म घरबाट जान्छु भनेर मलाई त त्यसैले बोलाएछ, त्यसैले बाउले उसले ससुराले बोलाएको छन्, मलाई एक कट्ठा जग्गा दिन्छु भनेका छन्, बाइक देखा सालाले बाइक किनिदिन्छु भनेका छन्।
घरबाट कहाँ जान्छु भनेर जानुभएको थियो?
मेरो ज्वाइँ जेठी ज्वाइँ हो, जे ज्वाइँ भने त जेठी ज्वाइँ हो, छोराछोरी छन् मेरा, त्यही हो, म ती जाने हो। त्यसैले
कता दुईटी बिहा गर्नुभएको छ र?
दुईटी बिहा गरे उसँग त केही पनि छैन अहिले त होला, त्यो भरि हामीलाई थाहा भएन अहिले होइन। अनि पछि त्यहाँदेखि ती जान्छु भनेर आयो। अनि आउँदाखेरि फोन भयो यिनीहरूको बाइकमा ती म आधामरा आउँछु बाइक ल्याएर, तँ आधामरासम्म आ भने।
श्रीमती घर बस्नुहुन्न?
अह छैन। अनि श्रीमतीले भन्ने, माइत श्रीमतीले भन्ने तँ जहाँ भेटिन्छस् हुई मार्छु, तेरो लासै बनाउँछु।
कहाँ बस्नुहुन्छ? माइतीमा?
उहाँ पनि दाङ भिनाजु, उसको भिनाजु विदेशबाट आउँदाखेरि भेट गर्न गएकोलाई पनि बाटैमा किडन्याप गरेर बाटैमा मारिन घर लगेर हुली हुली मारेका छन्, घर लगेर हुल्याका छन्, घोडा उहाँ नारायणपुर लगेर मारेका छन्। योभन्दा कति अस्ति पनि हो। अनि पछि अहिले जहाँ भेटिन्छस् तँ म हुई लास गराउँछु तेरो भन्ने यसका माइतीले भन्ने, यसको बुढीले भन्ने, यसका माइतीले भन्ने हो। हामीलाई यही हो, हामीलाई न्यायको मान्छेको हामीलाई न्याय चाहियो। यो मान्छे मारेको मान्छेको मान्छे हामीलाई पनि यस्तै यस जस्तै यसलाई भएछ, हामीलाई पनि यस्तै चाहियो, यसको ज्यानको ज्यानै चाहियो हामीलाई पनि। तर अहिले लग्नु पाउनुहुन्छ लग्नुहोस्, हामीलाई केही छैन, तर हामी बुझ्दैनौँ, हामी त्यो मान्छेको ज्यान नलाग्दासम्म हामी बुझ्दैनौँ।
अहिले मृतकको शव सल्यान जिल्ला अस्पताल खलङ्गा लगिएको छ। घरमा भने बालकृष्णकी बुढी आमा मात्रै एक्लै बस्दै आएको परिवारले जनाएको छ। परिवारका सदस्यहरूले यो घटना सामान्य नभएको भन्दै श्रीमती र माइती पक्षमाथि शङ्का व्यक्त गरेका छन्। त्यसपछि प्रहरीले अनुसन्धानका लागि केही व्यक्तिहरूलाई जिल्ला प्रशासन कार्यालय खलङ्गा ल्याएर सोधपुछ गरिरहेको बताइएको छ। उता शवको पोस्टमार्टम प्रक्रिया भने ढिलाइ भएको बताइएको छ। अस्पतालका डाक्टर बिरामी भएकाले पोस्टमार्टम गर्न केही समय लागिरहेको जानकारी दिइएको छ। अहिले यो घटनाले सल्यान जिल्लाभरि ठूलो चर्चा र चासो पैदा गरेको छ। स्थानीय बासिन्दाहरूले सत्य तथ्य छिटो बाहिर ल्याउन र दोषी भए कडा कारबाही गर्न माग गरिरहेका छन्। कसैको छोरा थिए बालकृष्ण, कसैको सहारा थिए, तर आज घरको आँगनमा आँखा टोलाएर बस्ने बुढी आमाको छेउमा छोराको आवाज होइन, केवल पीडा र आँसु मात्रै बाँकी छ। सत्य जे भए पनि एक आमाको काख खाली भएको छ। अब न्यायको पर्खाइ छ त्यो घर, त्यो आँगन र त्यो बुढी आमाको मन। निष्पक्ष छानबिन होस् र दोषी ठहरिए कडाभन्दा कडा कारबाही होस्। मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको यो दुखद भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। हेर्दै रहनुहोला चौतारी अनलाइन खबर। हवस् त धन्यवाद, नमस्कार।